देशको सम्माननीय प्रधानमन्त्री एउटा आमा हुनुहुन्छ। आमाको सरकार चलिरहँदा आमाले छोरी सामूहिक रूपमा बलात्कृत भएर उसको हत्या भएको पटक्कै आमालाई पच्दैन। हामीले फेरि पनि आशा मारेका छैनौँ। अहिले सुशीला कार्की नेतृत्वको सरकारले पक्कै पनि यी ट्यापे मुन्द्राहरू, यी ठुला बडा हुने खाने सुकिला मुखिलाका छोराहरूलाई पक्कै पनि कानुनको दायरामा ल्याउनेछ भनेर हामीले फेरि पनि आशा गरेका छौँ। गुन्डाहरूको प्रभावमा कानुन चल्ने हामीले देख्यौँ। सिंहदरबार जल्दाखेरि पुलिस प्रशासनले बाटो ओपन गरिदिने, हामीले चाहिँ भनौँ सर्वोच्च न्यायालय जल्दाखेरिमा हाम्रो पुलिसले बाटो ओपन गरिदिने, छोडिदिने। आज चाहिँ एकजना मान्छे मर्दाखेरि, एकजना कुनै मान्छे पिटिँदाखेरि न्याय नपाउने, अनि फेरि चाहिँ के भन्ने भने रे कानुनले दिँदैन रे, कानुनले दिँदैन रे। चक्काजाम गर्छौँ भोलि हामी चक्काजाम गर्छौँ, एक गर्छौँ, दुई गर्छौँ, तिन गर्छौँ। आज के भइराखेको छ भने यहाँ बुढी मरीभन्दा पनि काल पल्किने कुराको यहाँ ठुलो खतरा हामीले देख्यौँ। यहाँ कस्तो भएको छ त भन्दाखेरि त हाने जस्तो गर, म रोए जस्तो गर्छु। 17 गते हाम्रो नाबालिका एन्जल देउवाको सामूहिक बलात्कार पश्चात जुन हत्या भएको छ, यो हत्याप्रति हामी अत्यन्तै स्तब्ध र हामी मर्माहत भएका छौँ। जसरी यसको हत्या भयो, त्यो हत्या पश्चात जुन ढङ्गले हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षा पुरा हुन सकेको अवस्था छैन। हामीले के सोचेका थियौँ भने भागीरथी भट्ट निर्मला पन्तको हत्या भइरहँदा उहाँहरूले न्याय नपाउँदा हामी चिन्तित र पीडित त छँदै थियौँ। उहाँहरूले न्याय पाएन, उहाँहरूले न्याय पाउनुपर्छ भन्ने हामी जहिले पनि न्यायको पक्षमा आवाज उठाइरह्यौँ। तथापि आजसम्म पनि उहाँहरूले न्याय पाउन सक्नुभएको थिएन। र यति बेला थोरै हामीले फरक के बुझेका थियौँ भने त्यति बेलाको यो राज्य सत्ता सञ्चालन गर्ने दलाल पुँजीवादी संसदीय व्यवस्थाका राजनीतिक दलहरू अहिले बटारिएका छन्। अहिले जेएनजी आन्दोलनले उहाँहरूलाई विस्थापित गरेको छ र अहिलेको सरकार दलाल पुँजीवादी संसदीय व्यवस्थाको नभएर त्यसको विकल्प निर्माण गर्ने, यो जेएनजी आन्दोलनको बलमा बनेको यो जेएनजीहरूकै सरकारभन्दा फरक नपर्ने किसिमको यो सरकार भइसकेपछि र हामीले के सोचेका थियौँ भने, हामीले के अपेक्षा गरेका थियौँ भने निश्चित रूपमा अब यो देशमा सबै नागरिकहरूले न्याय पाउनेछन्, सबै महिलाहरूले न्याय पाउनेछन्, सबै उत्पीडित जनसमुदायहरूले न्याय पाउनेछन्, सबै घाँसबास कपास स्वास्थ्य शिक्षा र रोजगारबाट विहीन भएका सुकुम्बासी मुक्तकमया बाढी पीडित भूमिहीन सबैले न्याय पाउनेछन् भन्ने हामीले कल्पना गरेका थियौँ। तर आज के भइराखेको छ भने यहाँ बुढी मरीभन्दा पनि काल पल्किने कुराको यहाँ ठुलो खतरा हामीले देख्यौँ। यहाँ कस्तो भएको छ त भन्दाखेरि त हाने जस्तो गर, म रोए जस्तो गर्छु। एउटा गरिबको छोरा, एउटा जातीय रूपमा सदियौँदेखि उत्पीडनमा परेको हेपिएको दलितको छोरालाई स्वीकारोक्ति गर्न लगाएर ठुला बडाका छोराहरूले सेभ भएका छन्, यी लुकेका छन्। हामीलाई यही आशंका छ, किनभने त्यो एकजनाको कुनै पनि हालतमा त्यो चाहिँ एकजनाले त्यो त्यत्रो घटना घटाउन सक्दैन, यसमा हामी स्पष्ट छौँ। त्यो भएर त्यहाँ पक्कै पनि ठुला बडाका ट्यापे मुन्द्रीहरू साइड बसेका छन् र उसलाई विभिन्न प्रलोभनमा पारेर उसलाई आर्थिक प्रलोभन देखाएर त्यो स्वीकार गर, त्यसलाई सबै कुरा आवश्यकतालाई हामी परिपूर्ति गरिदिनेछौँ भनेर उसलाई स्वीकार गर्न लगाइएको छ। र यो प्रभावमा अहिले बर्दियाको प्रहरी प्रशासन यसको प्रभावमा परेको छ र यसलाई हामीले घोर आपत्ति हामी प्रकट गर्छौँ। र अहिले हामीले यो सानो सानो हामी यो चाहिँ भनौँ न इलाका प्रहरी कार्यालयभित्रै यो प्राङ्गणमा हामी एउटा कोर्ट सभा पनि गर्नु गइराखेका छौँ र यो कोर्ट सभा मार्फत हामी के जानकारी गराउन चाहन्छौँ भने अहिलेको यो देशको सम्माननीय प्रधानमन्त्री एउटा आमा हुनुहुन्छ। आमाको सरकार चलिरहँदा आमाले छोरी सामूहिक रूपमा बलात्कृत भएर उसको हत्या भएको पटक्कै आमालाई पच्दैन। हामीले फेरि पनि आशा मारेका छैनौँ। अहिले सुशीला कार्की नेतृत्वको सरकारले पक्कै पनि यी ट्यापे मुन्द्राहरू, यी ठुला बडा हुने खाने सुकिला मुखिलाका छोराहरूलाई पक्कै पनि कानुनको दायरामा ल्याउनेछ भनेर हामीले फेरि पनि आशा गरेका छौँ। किनभने आमाको सरकार भएको देशमा चेली बलात्कार भएर कुनै पनि हालतमा मर्नु हुँदैन। यो हामीले एउटा सुझाव सरकारलाई पनि हामी दिन चाहन्छौँ। र अर्को कुरा, यदि त्यसो भएन भने हामी के भन्न चाहन्छौँ भन्दाखेरि पुसका पुसाई जसा थिया उसै संसदीय दलका नेताहरू भ्रष्ट बनेर फालिने, आज फेरि अर्का मान्छे कुर्सीमा बसेको बेलामा पूर्ण रूपमा छानी नभइकन एकजना व्यक्तिलाई सार्वजनिक गर्ने भनेको यो नितान्त घटिया काम भएको छ। यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। यो कदापि हामीले मान्य हुँदैन। र अर्को कुरा, अहिले जुनसँगले हामीले चाहिँ लास्ट पोस्टमार्टम भएर बर्दियाको प्रहरी प्रशासनको जिम्मा छोडेका छौँ। जबसम्म त्यो सबै दोषीहरू कानुनको दायरामा आउँदैनन्, जब सबैमाथि कानुनको डन्डा पेलिँदैन, तब हामी यो लासको दाह संस्कार गर्ने छैनौँ र हामी गर्दैनौँ। हाम्रो लागि असोज 17 गते हाम्रो जीवनबाट उहाँ चाहिँ हराइसक्नु भएको र यो संसारबाट उहाँ हराइसक्नु भएको छ। हामी त्यो खोजी नीति र त्यसको दाह संस्कार, त्यसको प्रक्रिया त्यो दिन मात्रै पुरा गर्नेछौँ जो दिनमा सबै दोषीहरू, घटनामा संलग्न व्यक्तिहरू जब चाहिँ कानुनको दायरामा आउँछन् तब मात्रै हामी लास लिनेछौँ भन्ने कुरा एउटा यो जानकारी गर्छौँ। अर्को कुरा, भोलि हामीले के गर्छौँ भने भोलि सबै जनताहरू उपस्थित गरेर सबै मिलेर हामीले यो चाहिँ कोलपुर के भन्छ यसलाई चाहिँ यो भुरीगाउँमा हामीले सडक जाम गर्नेछौँ र हामीले चाहिँ यतातिर चाहिँ लम्कीमा हामीले चक्का जाम गर्नेछौँ र हामीले अब आम नागरिकहरू हामी सडकमा उचाल्नेछौँ। र यसबाट हुने अप्रिय कुनै पनि घटना छ भने त्यसको जवाबदेही प्रहरी प्रशासनदेखि लिएर सरकार हुनेछ। र किनभने हामीले सुरक्षा नपाउने भयौँ, हामीलाई अहिले पनि डर लागिराखेको छ। हामीले आज पनि यहाँ दिउँसोको चित्र हामीले अलिकति देखेका छौँ। हामी अहिले कसैका नाम लिँदैनौँ। यहाँ कानुन भनेको चाहिँ कस्तो देखियो भन्दाखेरि एउटा गुन्डाहरूको प्रभावमा कानुन चल्ने हामीले देख्यौँ। सिंहदरबार जल्दाखेरि पुलिस प्रशासनले बाटो ओपन गरिदिने, हामीले चाहिँ भनौँ सर्वोच्च न्यायालय जल्दाखेरिमा हाम्रो पुलिसले बाटो ओपन गरिदिने, छोडिदिने। आज चाहिँ एकजना मान्छे मर्दाखेरि, एकजना कुनै मान्छे पिटिँदाखेरि न्याय नपाउने, अनि फेरि चाहिँ के भन्ने भने रे कानुनले दिँदैन रे, कानुनले दिँदैन रे। त्यति बेला कानुनले के दियो?
के छ भोलि सडक जाम हुन्छ।
सर्वोच्च अदालत जलाउने कानुनले छुट दिएको थियो या चाहिँ तपाईँको संसद भवन जलाउने कानुनले छुट दिएको थियो?
भोलि हुन्छ, हुन्छ सडक जाम, भोलि सुन्नु न,
त्यो कुराको जवाब दिनुपर्छ र हामी यो कुराको जवाब मागिरहनेछौँ। र हामी पहिलो कुरा भोलि हामी चक्काजाम गर्छौँ, भोलि हामी चक्काजाम गर्छौँ, एक गर्छौँ, दुई गर्छौँ, तिन गर्छौँ।
भोलि गर्ने हो। भोलि चक्काजाम बर्दिया राजापुर सबै बसलाई चक्काजाम।
कुनै पनि हालतमा हामी चाहिँ छोड्दैनौँ यसलाई। तपाईँलाई भोलि चाहिँ भुरीगाउँमा उपस्थित गराउनु होला र उता लम्कीलाई पनि खबर गर्नु होला र भोलि हामी सडक जाम गर्ने प्रक्रियामा छौँ। यो कुरा जानकारी गराउन चाहन्छु।
जस्तो एकजनाले चाहिँ अहिले चाहिँ यो चाहिँ एकजना सार्वजनिक गरेको छ प्रहरीले होइन, एकजना मात्रैले चाहिँ घटाएको घटना होइन भन्नुहुन्छ तपाईँले।
होइन होइन, कुनै हालतमा होइन, कुनै हालतमा होइन, यो असम्भव, अकल्पनीय,
यो कुनै पनि हालतमा होइन, यो हुनै सक्दैन। घटनाको प्रकृति हेरौँ, घटनास्थलको नापजाँच गरौँ, त्यसको दूरी नापौँ र त्यो जसरी भएछ त्यो सबैले हेरौँ, अनुसन्धान गर्न सबैले आउँछ। यहाँ गुन्डा दुई किसिमका हुन्छन्, दुई किसिमका गुन्डा हुन्छन्। एउटा कानुनले चाहिँ नि मान्यता दिएका हुन्छन् र अर्को कस्ता हुन्छन् भन्दाखेरि ती अवैधानिक गुन्डा हुन्छन्। यो हामीले देखेका छौँ।
जस्तो अनि यो जुन प्रहरीले सार्वजनिक गर्यो, अब केही लुकाएको जस्तो पनि देखियो।
एकदम 100% लुकाएको छ।
यहाँ लुकाएको देखिन्छ। उहाँको खोजी नीति पोजिटिभ छ तर अहिलेको सार्वजनिक नेगेटिभ छ। यो ठिक छैन, यो हामीले मान्दैनौँ, यो हुनै हुँदैन। यो
कसरी मान्ने? मान्ने त्यहाँ देखिँदै देखिन्न त्यस्तो।
एकजनाको कुनै पनि हालतमा हुन सक्दैन त्यो।
जस्तो अहिले अब पोस्टमार्टम त अब गुलरिया भइरहेको थियो, अहिले नेपालगञ्ज लगिएको छ नानीको शव होइन, अब त्यो ल्याइन्छ घर अथवा चाहिँ के हुन्छ?
घटनास्थलमा गएर हेर। नै नै नै, हामी जिम्मा जबसम्म
होइन, हामी गुलरियामा छोडिदिन्छौँ, सदरमुकाममै छोड्छौँ हामी। जबसम्म त्यसको चाहिँ भनौँ अरू दोषीहरू गिरफ्तार हुँदैन तबसम्म त्यहीँ छोड्छौँ हामी, ल्याउँदैनौँ हामी।
तबसम्म हामी छुट्दैनौँ त्यो ल्याएर के गर्ने हामीले?
लिएर खाने हो अब।
त्यो सरकारले जिम्मा लिन्छ अथवा प्रहरी प्रशासनले जिम्मा लिन्छ, त्यहीँ ल्याओस्।